उहाँ?
उहाँ नै नानीको बाबा, उहाँ नै हुनुहुन्छ बिष्णु के सी।
के नाम हो? पक्का?
पक्का हो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर तत्काल सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। हामी अन्तिम बिन्दुमा आइसक्यौँ। हामीले फोटो फेला पारेका छौँ। जो नानीको बुवा, उहाँको पहिलाको श्रीमानको तस्बिर मैले सार्वजनिक गरेको छु, गर्दैछु। प्रतीक्षा गर्नुहोला, सबैसम्म यो भिडियो प्रवाह गरिदिनु होला। हजुरहरूले संसारभरि पुऱ्याइदिनुहोस्। छिटोभन्दा छिटो यो मान्छे खोज्नु छ। यो मान्छेले नानीलाई 6 वर्षको उमेरमा धुलीखेलमा बिचबाटोमै छोडेर हिँडेको भन्ने खबर हामीले बुझेका छौँ। मान्छे फेला परिसकेपछि, स्वयं मान्छे फेला परिसकेपछि उहाँले पनि आफ्नो बारेमा त आफ्नो के हो वास्तविकता त बताउनु होला, तर अहिले सरसर्ती बुझ्दै गर्दा फरक छ। म यो फोटो देखाउँछु। दिदी नमस्कार है, को हुनुहुन्छ उहाँ?
हजुर नमस्कार। उहाँ नै नानीको बाबा, उहाँ नै हुनुहुन्छ बिष्णु के सी।
के नाम हो? पक्का?
पक्का हो।
यदि यो मान्छे होइन भने
होइन, 100% हो यसमा कि।
सबै सजाय भोग्न तयार हुनुहुन्छ?
हजुर हजुर।
होइन भने सजाय भोग्न तयार हुनुहुन्छ?
अँ छु।
पक्का? यही मान्छे हो?
अँ पक्का, यही मान्छे हो।
नानीको बुवा भनेपछि यही हो?
हो, उहाँ नै हो।
ल बुवाको फोटो हेर, यसरी हेर न, तिमीलाई जन्म दिने तिम्रो बुवा।
अँ बाबा।
देख्यौ फोटो? मैले उहाँको नागरिकता पनि फेला पारिसकेको छु। बिष्णुराज के सी, सबै नागरिकताको डकुमेन्ट यो छ।
हजुर
यो चाहिँ उहाँले नागरिकता बनाएको मिति चाहिँ 2068 सालको कुरा छ।
हजुर।
हजुरसँग हुँदा नागरिकता थियो कि थिएन?
अँ थिएन थिएन।
थिएन। हजुरसँग हुँदा उहाँले नागरिकता बनाउनु भएको थिएन।
अँ बनाउनु भएको थिएन।
2068 सालमा उहाँले नागरिकता बनाउनु भएको रहेछ।
हजुर
यो फोटो मैले फेला पारेँ।
हजुर पक्का हो।
पक्का हो नि? अहिले पनि चिनिन्छ होला, यस्तै त होला नि अनुहार।
अँ यस्तै त हुन्छ होला खै, अब अहिले त कसो, त्यति बेला चाहिँ यस्तै हुनुहुन्थ्यो, यही नै हो।
पक्का ढुक्क भयो हुन्छ?
हजुर पक्का।
मैले यो फोटो सार्वजनिक गरेँ हुन्छ?
ढुक्क हुनुहोस्। हुन्छ।
भोलि केही समस्या पर्दैन नि?
अँ पर्दैन।
पर्यो भने म छोड्दिनँ फेरि।
हजुर हस् हस्।
हस्, thank you, एकदमै धन्यवाद दिदी, यो सहजीकरणका लागि जुन हजुरले प्रयास गर्नुभएको छ, यो धन्यवाद। आज आफ्नो पीडा तपाईँका बारेमा पनि धेरै सुन्न पाएँ। अब पछि कुरा के हो, वास्तविक कुरा त हामी बुझौँला, तर सुरुवातमै छोरी मेरो हो भनेर हजुरले जुन साहसका साथ बोल्न आउनुभयो, आज भेट्न आउनुभयो, हामीसँग खबर गर्न आउनुभयो, त्यसका लागि धन्यवाद। आज आफ्नो परिवार, हजुरको पनि यो संसार छ, छुट्टै संसार छ, त्योबाट आफ्नो परिवारलाई कन्भिन्स गरेर बच्चा त मेरो हो भनेर आउन सक्नु नै हजुरको लागि ठुलो कुरा हो। म धन्यवाद दिन चाहन्छु। नानी के छ, ठिक छ?
ठिक छ।
अब बाबा भेट्ने कि नभेट्ने त?
भेट्ने।
भेट्ने? ल भेटिन्छ। म बुझ्दैछु, एक दुई ठाउँबाट कुरा पनि आइराखेको छ। अब यो फोटोको आधारमा हामी खोज्छौँ। नात्य मम्मीसँग पनि सम्झिने, हामी त यो परिवारलाई मिलाउन चाहन्छौँ। अब मिलाउने भनेर छुट्टिएको सम्बन्धलाई जोड्ने होइन कि नानी बुवासँग पनि कुरा गर्न सक्ने अवस्था, नानीले आमासँग पनि कुरा गर्न सक्ने अवस्था रहोस् भन्ने हो। बुझ्यौ नि? कहिले तिमीले बुवालाई भेट्न पाउने अवस्था रहोस्, कहिले आमालाई भेट्न पाउने अवस्था रहोस्, तिम्रो जीवन सुन्दर बनोस् भन्ने चाहना हो। म यो परिवारलाई फेरि बिगारेर, यो परिवारलाई भत्काएर, फलानु यो विष्णुजीलाई गाली गरेर, मन्जुजीलाई गाली गरेर मैले केही पनि पाउँदिनँ। म समाजमा गाली गर्न आएको होइन, म मिलाउन आएको हो। बिग्रिएको एउटा परिवार मिलाउँ, जोडौँ। तिम्रो सडक पेटीको बास थियो, सबै कुरा थाहा छ नि त, आफ्नो कथा त सबै कुरा थाहा छ। बालगृहमा बस्छौ, थाहा छ नि। तिमी अहिले उमेरले पनि कति सालको रहेछ? ऊ 63 साल,
63 साल, 63 साल असार 10 गतेको नानी।
63 साल असार 10 गतेको भनेपछि त लगभग यिनी 20 वर्ष हुन लागिन्,
हजुर। 18 पुरा 19 लागेकी छिन्।
18 पुरा भएर 19 वर्ष लागिन् भनेपछि त अब त बालिका पनि रहेनन् होइन।
हजुर, अस्ति असारबाट। हजुर।
अब जो बुझ्ने मान्छे भइसकेकी छन्। राम्रो गर्नु। कस्तो लाग्यो त चितवन आयो मसँग एउटा प्रयास गर्न, हिजो वीरगन्ज पनि गयो। आमा सुरुमा आमालाई भेट्दाको त्यो पल आज भन्न मिल्छ?
अब भनेर पनि त्यो एक्सप्लेन गर्न सक्दैन, त्यो ह्याप्पिनेस त्यही हो। अब
त्यो बुवाको फोटो देख्दा
त्यस्तो त्यो लागेको छैन।
सोचेको थियो भेटेला यसरी भनेर? मैले आमा बुवा भेट्छु भन्ने सोचेको थियो।
थिएन।
मेरो काठमाडौँको अफिसमा सुरुमा आउँदा जान्छु, त्यही पनि ट्राई गरौँ, भए हुन्छ नभए हुन्छ भन्ने थियो।
थिएन। हजुर।
अनि एक्कासी आमा भेट्दा यस्तो भयो, आज बुवाको फोटै देखाइदिएँ मैले। बुवाको नागरिकता हेर्ने, तिम्रो बाबाको नागरिकता, तिम्रो पनि नागरिकता बन्छ है। राम्रोसँग पढ्ने नानी, संसारले आज तिमीलाई चिनेको छ, संसारले तिमीलाई गर्व गरेको छ। आज त्यो अवस्थामा भेटिएकी नानीले आफ्नो जीवनलाई राम्रो बनायो भनेर संसारले प्राउड गरिरहेको छ। यो प्राउडलाई गुम्न नदिनु, आफ्नो इज्जत आफ्नो इमानमा बाँच्नु। तिमी त अब ठुलो भयौ, सायद दुःख कति भोग्यौ थाहा छ। अब हरेक पाइलामा ख्याल गरेर हिँड, हरेक पाइलामा रमाएर हिँड। तिमीलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने अब सम्झिने आमा पनि हुनुहुन्छ। आमाले पनि आफ्नो घरको ढोका खुला छ मेरो छोरीका लागि भन्नुभएको छ यो परिवारले पनि तिम्रो लागि ठुलो स्पेस दिएको छ, ठाउँ दिएको छ। सम्भवतः विष्णुजीले पनि त्यो स्पेस दिनुहुनेछ। सायद उहाँलाई अहिले यसरी आउन गाह्रो भयो होला। म गाली गर्न चाहिँ चाहन्न, मन त यति दुख्या छ, अब भनौँ भने के भनौँ होइन, तर म फ्याट्ट अहिले यो मिडियामा म बोल्न चाहन्न, त्यस कारणले नआत्तिनु। अब मसँग तिमी आज सँगै जाने, फेरि म काठमाडौँ आश्रम लिएर जान्छु। त्यसपछि काठमाडौँ बसेर एक दुई दिनमै बुवाको खोजीका लागि थप अर्को प्रयत्न गर्ने तयारी गर्दैछौँ। केही खबर आएको छ, बुझौँ। अब जानु पर्यो है, एकदमै ख्याल गर्नु। ल दिदी धन्यवाद, र हजुरले मलाई यो सहजीकरण गरिदिनु भयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
म हिजो वीरगन्ज पनि पुगेँ, जो हजुरको श्रीमानले काम गर्ने जो सहचालक हुनुहुँदो रहेछ, खलासी भन्छ, तर अहिले खलासी भन्न मिल्दैन, हामीले सहचालकका रूपमा त्यहाँ कर्म गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
त्यस कारण सहचालक उहाँले त्यहाँ मिठु दाईसित काम गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर
मिठु दाईको परिवारलाई मैले भेटेँ, मिठु दाईको परिवारले पनि धेरै कुराहरू गर्नुभएको छ। सानीलाई मैले हुर्काएको हो, मैले यो नानीलाई त मलाई सबै कुरा थाहा छ भनेर भन्नुभयो। त्यस कारणले पहिला जन्मेको घर पनि त्यहीँ नजिकै रहेछ, हामीले सबै कुरा थाहा पायौँ।
हजुर।
सायद भगवान्को कृपा, सबैको साथ र सबै श्रेय हजुरले थोरै हामीलाई सहजीकरण गरिदिनु भयो, भनिदिनु भयो। सायद हजुरलाई फोटो हजुरसँग पनि थिएन, हजुरसँग केही पनि थिएन, तर हामीलाई गोप्य सूचनाका आधारमा हामीले यो फोटो लिएका हौँ।
थिएन मसँग, थिएन। हजुर।
मैले फोटो दिने व्यक्तिहरूका नाम सार्वजनिक गर्दिनँ, मलाई नागरिकता आएको छ भनिदिने व्यक्तिहरूका बारेमा म सार्वजनिक गर्दिनँ। यो मेरो एउटा टिम, मेरो एउटा प्रयास। म सुतेकै छैन 4 दिनदेखि, कतिखेर सुतेर उठ्यो होला भनेर कसैले सोच्दा पनि म सुतेकै छैन। खाना पनि मैले लगभग यो 4 दिनमा 5 दिनमा मैले 3 छाकभन्दा खाना खाएको छैन होला सायद, होइन। त्यसरी कर्म गरेको छु, त्यसको परिणाम राम्रै आउँछ। म नानीलाई फाइनल्ली नागरिकता बनाइदिइसकेपछि एकचोटि आश्रममा तपाईँलाई बोलाउँछु, जो सिद्धार्थ बालगृहमै बोलाउँछु। त्यसपछि एउटा वातावरण, छोरी कहिले बुवासँग पनि जान पाउने वातावरण रहोस्, आमासँग नै रहोस्। म यही चाहन्छु कि तपाईँहरू मिल्नुहोस् है त। अन्तिममा केही भन्नुहुन्छ?
केही भन्न चाहन्न, जे भन्न भनेको शब्दै छैन, मैले सुरुमै भनिसकेँ भन्ने। जुन हिजोको दिनमा जे भयो त्यो त अब भइ नै सक्यो, फेरि त्यो दोहोरिएर त आउँदैन। अब यत्रो ठुली भइसकेको छोरीलाई भेट्न पाएँ, धेरैले अब कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ, अब उहाँहरूको आफ्नो आफ्नो सोच विचार धारणा हो। अब आउने बाटो छ।
जसले जे भने पनि मैले छोरी पाएँ, त्यो खुसी कुरा होला।
हजुर, तिमीलाई मेरो परिवारमा मेरो घरमा तिमीलाई सधैँ आउने बाटो खुला छ, तिमी जति बेला चाहेर इच्छा लगाएर रुन नि आउन सक्छौ, रमाउन नि आउन सक्छौ, त्यही हो मैले भने तिमीलाई।
सधैँ साथ छ आमाको, होइन?
हजुर हजुर, जस्तो अवस्थामा पनि म छु, मेरो परिवार छ तिम्रो लागि, त्योभन्दा त मैले।
जे दुःख सुख पर्दा पनि हजुर हुनुहुन्छ। सबैले माया गर्नुभयो यहाँ,
धेरै नै
एकदमै माया गर्नुभयो सबैले। के के भन्नुहुन्छ भयो त?
राम्ररी पढ भन्नुभयो, अनि अब बिदा भएको बेलामा यहाँ आइराख भन्नुभयो।
एकदमै मैले केही बेर परिवारलाई भेट्ने अवसर पनि दिएँ। आमा आफै आइसकेपछि परिवारले भेट्दै गर्दा यो परिवारले यति धेरै गर्वका साथ स्वीकार्यो। आज यो अवस्थामा मन्जु दिदीको विगतलाई अहिलेको श्रीमानले स्वीकार्नु हो। केही छैन नात्य, म तिम्रो साथमा छु, छोरी मेरो पनि छोरी हो भन्नुभयो। यहाँ दाई जो हजुरको जेठाजु भाउजूहरू, यहाँको परिवार दाजुभाइ सबै यो परिवारले जुन तरिकाले सामाजिक कर्म गर्यो, यो सामाजिक कर्मको कुनै शब्दले सम्मान पुग्दैन। त्यस कारणले हजुरहरूको परिवारलाई मनैदेखि धन्यवाद। यही हो। थप म बिष्णु केसीको बारेमा बुझ्ने तयारीमै छु। सम्भवतः आज भोलिमै उहाँका बारेमा हामीले भेट्टाएको खबर सार्वजनिक गर्छौँ है त। यो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्, मानवताको कर्म गरौँ, संसारभरि यो भिडियो पुगोस्, ताकि हजुर हाम्रा प्रयासले नयाँ सफलता प्राप्ति हुँदैछ। नमस्कार।